भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप माध्यमिक विद्यालयमा शैक्षिक वर्ष 2079-80 मा भर्ना भई कक्षा 12 को परीक्षा दिएर बसेका 2080 भर्ना समूहका विद्यार्थीहरूको विदाई कार्यक्रम शनिबार विद्यालय प्राङ्गणमा सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले कक्षा 12 को नतिजामा आधा आधी संख्या विद्यार्थी अनुत्तीर्ण हुनुमा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार नै प्रमुख दोषी भएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरूले उत्तीर्णाङ्क मात्र प्राप्त गरेर पुग्दैन, प्रत्येक विषयमा कम्तीमा 60% अङ्क प्राप्त गर्नु जरुरी छ। एक प्राध्यापकले 100 वर्ष पहिलेको तरिकाले पढाइ गरिरहेको, पाठ्यक्रम, परीक्षा विधि, मूल्याङ्कन गर्ने तरिका पुरानो भएकोले नै शिक्षाको स्तर कमजोर भएको बताउनुहुँदै सांसद प्रेम सुवालले शिक्षा उत्पादन श्रमसँग नजोडिएको र शिक्षकको पुग्दो दरबन्दी नभएको उल्लेख गर्नुभयो।
धेरै पुरानो पालादेखिको शिक्षकले जस्तो पढाउने राणाहरूको पालादेखिको र शिक्षा ऐन पनि पुरानै, शिक्षक दरबन्दी छैन, राहत दरबन्दीको भरमा विद्यालय चलेको छ।
उहाँले भन्नुभयो, सुदूरपश्चिम प्रदेशमा शिक्षा झन कमजोर भएको हालै प्रकाशित +2 को परीक्षा नतिजाले प्रमाणित गर्छ।
सुदूरपश्चिमको एउटा आएको छ, त्यहाँ त 11-12लाई पढाउने भनेको निमावि टिचर र अर्को पहिला 10सम्म पढाउने टिचरहरू, उहाँहरूले 11-12लाई पढाउनुहुन्छ। र सबभन्दा कमजोर सुदूरपश्चिममा रिजल्टले सुदूरपश्चिम धेरै कमजोर।
देशको सन्तुलित विकास गर्न देशभरि एकै किसिमले शिक्षा प्रदान गर्नु जरुरी छ। 21औं शताब्दीको यो समयमा हरेक नगरपालिकाको एउटा विश्वविद्यालय हुनु जरुरी छ। संसारका धेरै देशमा नगरपालिकाहरूको आफ्नै विश्वविद्यालय सञ्चालन भइरहेको छ। भक्तपुर नगरपालिकाले सफा, स्वच्छ, सांस्कृतिक नगर, पर्यटकीय गन्तव्यस्थल, एक घर एक स्नातक विद्यार्थी तयार गर्न 2056 सालमा ख्वप माध्यमिक विद्यालय स्थापना गरेको हो। ख्वप शैक्षिक संस्थाहरू देश र जनताको राजनीतिको प्रतिफल हो। कतिपय नयाँ पुस्तामा राजनीतिबारे भ्रम छ। नगरपालिकाले ख्वप विश्वविद्यालय पनि जनताको राजनीतिसँग सम्बन्धित हो, उहाँले स्पष्ट पार्नुभयो। गणतन्त्र भनिने सरकारहरूले पनि जनताका छोराछोरीलाई पढाउने लक्ष्य लिएको ख्वप विश्वविद्यालयको विधेयक पारित नगर्नु सरकारको जनविरोधी कदम हो। 200 वर्ष अगाडि रुसको सामन्तवाद विरुद्ध सङ्घर्ष गरेका डिसेम्बरवादीहरू 15 वर्षकै उमेरमा 8-10 भाषाको ज्ञाता भएको चर्चा गर्दै उहाँले भन्नुभयो, ती डिसेम्बरवादीहरूको साहसबाट नयाँ पुस्ताले शिक्षा लिनु आवश्यक छ। त्यस्तै अस्ट्रियाका मोजार्टले 8-10 वर्षमा युरोपका सहरमा शक्ति प्रदर्शन गरेका थिए। रुसका साहित्यकार पुस्किनले 13 वर्षकै उमेरमा the messenger प्रकाशित गरेका थिए। यसबाट पनि नयाँ पुस्ताले शिक्षा लिनु आवश्यक छ। कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले नै ख्वप माध्यमिक विद्यालय स्थापना भएको चर्चा गर्दै +2 उत्तीर्ण विद्यार्थीहरूलाई बधाई एवं नयाँ शैक्षिक यात्राको लागि शुभकामना व्यक्त गर्नुभयो।
गुणस्तरीय शिक्षा प्रदान गर्ने र 21औं शताब्दीका चुनौतीहरू सामना गर्न सक्ने क्षमतावान नागरिकहरू तयार गर्ने मुख्य उद्देश्यले स्थापना भएको ख्वप मावि नगरपालिकाद्वारा सञ्चालित सबै कलेजहरूको एउटा जग हो र यहाँ विभिन्न जिल्लाबाट तपाईँहरू आएर नगरपालिकालाई विश्वास गर्नुभयो, 2 वर्षसम्म अध्ययन गर्नुभयो, विद्यालयको अनुशासनमा बसेर तपाईँले आफ्नो अध्ययनलाई अगाडि बढाउनुभयो, 2 वर्षको मेहनतको प्रतिफल पनि पाउनुभयो। यो अर्थमा हामी तपाईँहरूको उज्जवल भविष्यको निम्ति शुभकामना दिन चाहन्छौँ र बधाई पनि दिन चाहन्छौँ।
उहाँले भन्नुभयो, उच्च शिक्षा अध्ययन गर्ने बारे विद्यार्थी आफूले निर्णय लिनुपर्छ। अरूको लहलहै र झिलिमिली विज्ञापनको पछाडि दौडेमा भोलि आफैलाई समस्या हुन सक्छ। कुनै पनि विषय नराम्रो छैन। आफ्नो चाहना, देशको आवश्यकता, आफ्नो क्षमता र पारिवारिक स्थितिलाई ध्यान दिई विषय रोज्दा भोलिका दिनमा पछुताउनु पर्ने छैन।
अहिले बजारमा हेर्ने हो भने थुप्रै खालका झिलिमिली विज्ञापनहरू हामी देख्छौँ। कमसल मालको बढी झिलिमिली विज्ञापन भए जस्तै आज कलेजहरूको विज्ञापनहरू हामीले देखिरहेका छौँ, तानिरहेका छौँ। हामी 50% छुट दिन्छौँ, 4 GPA आएकोलाई हामी 100% छुट दिन्छौँ आदि इत्यादि गरेर आकर्षण गर्ने कोसिस गरिरहेका छौँ। त्यसैले तपाईँहरूले केही विषयमा ध्यान दिनुपर्छ।
पहिलो कुरा आफ्नो चाहना के हो त्यसमा ध्यान दिनुहोला। भोलिको देशको आवश्यकता के हो त्यसमा पनि ध्यान दिनुहोला।
जुनसुकै विषय अध्ययन गरे पनि त्यसमा विशेषज्ञता हासिल गर्ने कोसिस गर्नुपर्ने आवश्यकता औल्याउनुहुँदै प्रमुख प्रजापतिले भन्नुभयो, आफ्नो दक्षता र सीपले देश र समाजको सेवा गर्ने लक्ष्य लिनुपर्छ। सबै विषय त्यतिकै महत्त्वपूर्ण छ। उहाँले भन्नुभयो, जहाँ र जुनसुकै विषय अध्ययन गरे पनि इज्जत र प्रतिष्ठा बढ्ने गरी पढ्नुपर्छ, देश र जनताको सेवा गर्ने भावनाले पढ्नुपर्छ। नेमकिपाका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सभा सदस्य सृजना सैजुले खोपको जगमा प्राप्त सफलता र ज्ञानलाई देश र जनताको हितमा उपयोग गर्न सुझाव दिनुभयो। विदेशी हस्तक्षेप, सीमा अतिक्रमण, भ्रष्टाचार लगायतका विकृतिले देश थला परेको चर्चा गर्दै उहाँले भन्नुभयो, देशको अव्यवस्था र राजनीतिक अस्थिरताले युवाहरू विदेशिन बाध्य छन्। हाम्रो देश हामी आफैले बनाउने हो। भ्रष्टाचार बेथिति विरुद्ध नयाँ पुस्ता जाग्न सके मात्र एक दिन हाम्रो स्वदेश स्वर्ग बन्नेछ, प्रदेश सांसद सैजुले भन्नुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख एवं विद्यालय सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले पैसाको अभावमा नगरवासीहरू शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले भक्तपुर नगरपालिकाले शैक्षिक ऋणको व्यवस्था गर्दै आएको बताउनुभयो। उहाँले भन्नुभयो, भक्तपुर नगरपालिकाले स्नातक र स्नातकोत्तर तह पढ्ने गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई प्रशस्त छात्रवृत्तिको व्यवस्था गरेको छ। नगरपालिका अन्तर्गत सञ्चालित कलेजहरूमा वार्षिक 4 करोड भन्दा बढी छात्रवृत्तिको व्यवस्था छ भने इतिहास, भूगोल, राजनीतिशास्त्र, अर्थशास्त्र लिएर पढ्नेहरूको निम्ति विद्यावारिधिसम्म छात्रवृत्तिको व्यवस्था छ। उपप्रमुख जोशीले भन्नुभयो, भक्तपुर ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास हुँदैछ। देशभरिका विद्यार्थीहरू भक्तपुरमा पढ्न आइरहेका छन्। हामी सबै विद्यार्थीलाई स्मार्ट बनाउने कोसिस गर्दैछौँ। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत वसन्त भट्टराईले कलेज तहको उच्च शिक्षा अबको दिनमा सुरु हुने भएकोले विद्यार्थीहरूले थप मेहनत गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। विद्यालयका प्राचार्य लक्ष्मीप्रसाद कर्माचार्यले स्वागत गर्नुभएको उक्त कार्यक्रममा ख्वप कलेजका प्राचार्य प्रकाश कुमार श्रेष्ठ, ख्वप इन्जिनियरिङ कलेजका प्राचार्य सुजन माक, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य सुनिल दुवाल, ख्वप बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवा, ख्वप अस्पतालका निर्देशक डाक्टर मजेश प्रताप मल्ल, ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारी तथा विद्यार्थीत्रय प्रदीप आचार्य, प्राप्ति पराजुली र सागर मैनालीले पनि बोल्नु भएको थियो।